प्रस्तुत गर्दछ ट्वाक्क टुक्क रिटर्न्स।
पक्क पुक्क प्रहार कहिले घोच्छ च्वास चुस्स, कमेडीको विकली डोज फर्क्यो ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क।
हेलो, ट्वाक्क टुक्क रिटर्न्स।
उता स्वस्थानीमा नवराज राजा भएको अध्याय सकिसक्यो, यता म प्रधानमन्त्री हुने अध्याय सुरु पनि भएको छैन। हाम्रो गठबन्धनको एकता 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 भन्दा भन्दै ए कता होला जस्तो भइसक्यो। अरू कुरो थाहा छैन, सरकार कहिले छोड्नुहुन्छ डेट घोषणा गर्नुहोस्।
ए बाबा, तपाईँ व्रत व्रत हुन्छ, हेर्नुहोस् त्यो ज्योतिषले मलाई ज्यान जाला सरकार नछोड्नुहोस् भनेको छ।
अझै पनि ती 27-28 वर्षका रेस्लरले जस्तो यहाँ यहाँ पाखुरा देखाउँदै झगडा गरे जस्तै आफू आफै झगडा गर्दैछन् बा। खै के हो यिनीहरूको पारा, कहाँबाट आउँछ यिनीहरूलाई त तागत, आफूलाई त कहिले आएन बा।
ए हजुर बा, कहाँ टिभी हेरेर बसिराख्नु भएको? ढिला भइसक्यो क्या, स्वस्थानी पढ्न जानु परेन? अब त देउतै निदाउने बेला भइसक्यो।
अहिले स्वस्थानी माताको किताब पढेर भित्री कुरो थाहा पाएँ मैले।
भित्र कुरो? भित्र कुरो के रहेछ भिनाजु?
तिमीले सुनेनौ, त्यही भएर स्वस्थानी सुन्दा एकचित भएर सुन्नुपर्छ। स्वस्थानी माताले भन्नु भएन होइन, हाम्रो समानुपातिकमा नपर्नु कारणै यही रहेछ, खालि आफ्नै रहेछ भगवानको पालोदेखि। यहाँ भन्नु भएन, जुन कामले पूर्ण होस् भनेर स्वस्थानी बसेको छ त्यो प्रसाद चाहिँ पतिलाई दिनु, पति नभए छोरालाई दिनु, छोरा नभए मिछोरालाई दिनु, मिछोरा पनि नभए गङ्गामा बगाइदिनु भनौँ। त्यही भएर हामी समानुपातिकमा हामी न कसैको छोरा पनि भएन, कसैको पति पनि भएन, कसैको मिछोरा पनि भएन, त्यही भएर हामीलाई गङ्गामा बगाइदिए, हामी समानुपातिक सांसद भएन। कुरो बुझ्यौ?
आचुचुचु, जाडो भयो क्या?
उहाँ त्यहाँ।
ए तेरि हजुरबा जाडो हुन्छ क्या?
मलाई थाहा छैन, खुरुक्क पानी हाल।
चिसो हुन्छ क्या हजुरबा?
होइन, अर्को चाहिँ कहाँ भयो?
हजुरले यस्तै कर गर्नुहुन्छ भनेर त्यो त भाग्यो होला नि।
ए तैँले आफ्नै विधि अनुसार नुहाउँछु भनेपछि नुहाउन परेन, पानी हाल।
हजुरबा चिसो छ।
अझै हाल। फेरि।
आचुचुचुचुचु। हजुरबा चिसो छ।
हो।
हेर राजा, यो प्रदेश राजधानी अस्थायी छ नि, के के न होला भनेको त लास्टमा त नेताहरूले पद खाली गर्ने बहाना मात्रै रहेछ। खोइ यहाँ बसेर त पढ्नै मन लाग्दैन।
कमसेकम हामी नपढिकन पास त भइरहेछौँ, बरु त्यो पढ्दा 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 फर्स्ट डिभिजन ल्याउनु त ठुलो कुरै भएन नि। हामी जस्तो नपढिकन पास हुनु पो ठुलो कुरो हो त।
त्यही त। पढ्ने केटाकेटी हो, पढ्नु डुल्नु चाहिँ छैन, खालि नाना भातीका कुरा गरेर बसेका छन्। पढ्न भनेपछि त 22.5 भए गाँठे।
हजुरआमा, हामी त कमसेकम नपढे पनि स्कुलको झन्डै फर्स्ट त हो नि, होइन नवीन? त्यही त।
21 जनाले मात्रै त हो नि हामीलाई जित्ने। त्यो फर्स्ट गर्ल अनिता छ नि, अस्ट्रेलिया जाँदैछ अरे। अब त्यो गएपछि त 20 जना त हुन्छन् नि हामीलाई जित्ने। तिनीहरू पनि गयो भने हामी त हो नि फर्स्ट।
हजुरआमा, हामी पनि अस्ट्रेलिया जान्छौँ हुन्न?
अस्ट्रेलिया जाओ न त जाओ अस्ट्रेलिया, तर अस्ट्रेलियाबाट चाहिँ भरे बेलुका चाँडै गरेर घर फर्केर आओ नि, नत्र हजुरबाउले फेरि मार्ला।
हामी गर्छौँ वासिङटन डिसीका कुरा।
हजुरआमा गर्नुहुन्छ दिनेश डिसीको कुरा।
ए बुच्चो, कहाँबाट यो डिसीका कुरा के के कुरा कहाँबाट आए? जान्छौ तिमीहरूलाई अस्ट्रेलिया? तिमीहरू अस्ट्रेलिया गए पनि त्यो अस्ट्रेलियाको सरकारले राष्ट्रिय फोहोरी घोषणा गरेर तुरुन्तै जेलमा कोचिदिन्छ तिमीहरूलाई। ल पानी यहाँ तताएर ल्याएको छु, खुरुक्क नुहाउनु हिँड।
हजुरबा, हामी भित्र गएर तयार भएर आइहाल्छौँ है।
छिटो नि फेरि। ल
जाओ जाओ, ल यता आऊ, यता आऊ बुढा।
अस्ट्रेलिया। ए ल, धन्यवाद।
धन्यवाद त तिमीलाई छ बुढा, यस्तो कठ्याङ्ग्रिने जाडोमा पनि केटाहरूले खुरुक्क नुहाउन मान्ने भयो। ल
ल, मान्छे झापाली, दिमाग स्याङ्जाली, मन चाहिँ नेपाली, घर मेरो झापा, नाम चाहिँ बमबहादुर थापा।
ल ल,
मेरो बुद्धिको अगाडि यिनीहरूको के लाग्छ र?
चुप लागा क्या
हजुरबा म त रेडी भएँ, म त जाडो हुन्छ भनेर सिरक नै ओढेर आएको।
चुप लाग, हजुरबालाई जिस्काउँछस्? यति बाक्लो ओढेर पनि नुहाइन्छ? यति बाक्लो सिरक ओढेर कसरी नुहाइन्छ? पानी कसरी छिर्छ? यस्तो बाक्लो लाएर नुहाउँछ कहीँ? ए मनु, एउटा कुरा भनौँ, यसलाई चाहिँ तिमीले नुहाइदेऊ।
के?
यो चाहिँ तिम्रो नाति हो, त्यो अर्को चाहिँ मेरो नाति हो।
ल ल हेरौँला।
हजुरबा, मैले त उसलाई भित्रै भनेको हो नि, यस्तो बाक्लो लाएर नआऊ भनेर। म जस्तो पातलो रेनकोट लाएर आउनुपर्छ। मैले उसलाई यस्तै त लाऊ भनेको नि, मेरो कुरै सुनेन।
हो रहेछ बुढा, यो चाहिँ तिम्रै नाति रहेछ। तिमीले भनेको कस्तो मानेका ज्ञानी रहेछन्।
ए तिमीहरूले हजुरबालाई जिस्काउँछौ? तिमीहरूलाई
राजा, यो जाडो महिना त नआए नि हुन्थ्यो, धन्न आज चाहिँ बचियो। अब कति दिन बस्नु हौ?
त्यही भएर हजुरबाले पनि नुहा कि नुहा भनेर कर गर्दा गर्दा अब त थाकिसके। तर यो दुब्लो भएर बाँच्नु पनि साह्रै गाह्रो रहेछ।
के को गाह्रो, झन् दुब्लो भयो भने त पृथ्वीलाई भार त हुँदैन।
तिमी पनि दुब्लो हुनु त कसरी राम्रो भयो? अब हेर, एउटा सिरक ओढौँ भने चिसै हुन्छ, दुई तिनवटा ओढौँ भने थिचिएर सासै फेर्न सकिन्न, निसासिएर मरिएला भन्ने डर।
त्यही त हो नि, अब संसारका मान्छेहरू चन्द्रमामा कसरी घर बनाउला भनेर सोचिरहेको हुन्छन्, हामी भने सिरकको कुन पलबाट हावा छिर्यो भनेर खोज्दा खोज्दा बिहान हुन्छ।
ल अहिले हजुरबा यहीँ आइपुग्नुहुन्छ, त्यही भएर छिटो हिँडिहालौँ।
हेर राजा, यो स्वस्थानीमा नवराजलाई जस्तै हामीलाई नि कसैले माला लाएर ल अब त राजा भइस् भन्ने त कस्तो मजा आउँथ्यो है।
अब त्यसो भए हामी पनि बागमती नदीमा जाउँ न त तपस्या गर्न, के हामी पनि नवराज जस्तै राजा भइहालिन्छ कि?
ह्या, बागमतीमा 3 घन्टा तपस्या गऱ्यो भने त दुर्गन्धले मरिन्छ होला।
त्यो पनि हो, तर त्यो नवराजलाई राजा भएर बस्दा कस्तो रमाइलो भयो होला है।
कसरी खुसी हुनु साहब, कहीँ कतै भेटिने होइन क्यारे?
डिएसपी खत्रीलाई अपराध मन पर्दैन। भेटिन्छ, नभेटिएर हुन्छ? आकाश पाताल जहाँबाट भए पनि खोजेर ल्याउनु, सातवटै प्रदेशमा गएर भए पनि खोजेर ल्याउनु,
साहब, नवराजलाई परदेशमा खोज्ने कि परदेशमा खोज्ने? विदेशमा पो छन् भन्ने सुनिन्छ।
संसारको जुन कुनामा भए पनि खोजेर ल्याउनु।
हामीले त भेटेनौँ साहब। स्वस्थानीमा नवराजलाई हात्तीले भेटे जस्तै हामीले पनि हात्तीलाई गृहमन्त्रीको माला लगाएर पो खोज्न पठाउने हो कि साहब?
चुप लाग। यो गृहमन्त्री भन्ने शब्द हाम्रो हाकिम साहबलाई मन पर्दैन। जसरी हुन्छ खोजेर ल्याउनु।
साहब, एउटा कुरो सोधौँ?
सोध।
के गरी पूर्व डिआइजी साहबलाई भेटियो भने सलाम गर्नुपर्छ कि पर्दैन होला? फेरि फ्याट्ट मन्त्री हुनुभयो भने त मानहानीको मुद्दा लाग्ला नि।
कस्तो उत्तरै दिन नमिल्ने प्रश्न सोधिस्।
मैले जानियो छु, मैले बुझियो छु, हेर छुचुम्रा, यो युट्युबको खेतीले केही होला जस्तो चाहिँ मैले मानियो छैन। कहिले फल फुल्नु, कहिले फल फलाउनु, कहिले फल टिपेर खानु, आफूलाई दिनरात गुजारा चलाउने गाह्रो छ। यसरी लामो समयसम्म कुरेर बस्नु त सकिन्न नि हामी त। यसो अर्को केही विचार गर्दा भयो।
अब ती 3 हप्तासम्म लखर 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 डुलेर हिँड्यौ। अब काठमाडौँमा यतिका घर छन्, अब हाम्रै चाहिँ एउटा बस्ने पनि कोठा छैन। अब म मात्र कति सोच्नु, तिमी पनि केही सोच न। पत्रिका पढ्छु बरु।
मेरा बा कति राम्रा नानीहरू हुन्। तल के लेखियो छ पढ त पढ।
तल तिम्रो उमेर सुमेर गइसक्यो बुढा, अब के तल र माथि गरिरह, अब त मेरो पालो, मेरो उमेर सुरु भयो, चुप लागेर बस म हेर्छु।
मैले जाने हो छु।
दाइ एकचोटि पत्रिका पढ्न पाऊँ न?
ए पत्रिका पढ्ने ल्याउ।
नवराज सिलवाललाई पक्राउ गर्न ठुलो सङ्ख्यामा प्रहरी परिचालित।
यो पुलिसले पुलिसलाई पक्रिन्छ कि डनलाई? म त कुरै बुझ्न सक्दिनँ भने।
त्यही भने यो मान्छेले त अस्ति भर्खर नक्कली डाक्टरलाई पक्राए होइन, अनि यिनलाई चाहिँ फेरि किन पुलिसले पक्रिन खोजे?
मैले जाने हो छु त्यो नक्कली डाक्टर पक्रिने मान्छेको पनि खै के कागज नक्कली पर्यो रे।
जो मान्छेले पक्राउ गर्न पठाएको थियो त्यो मान्छेको पनि सर्टिफिकेट नक्कली रहेछ भन्ने हल्ला सुनेको थिएँ। के रहेछ कुरो पत्ता लाग्यो?
हो, सामान किन्यो सामान नक्कली, भाषण सुन्यो भाषण नक्कली, चुनाव आयो भोटर नक्कली, अनलाइन न्युज हेऱ्यो समाचार नक्कली। अब त बिहे गर्यो भने पनि श्रीमती नक्कली पर्ला भन्ने डर हो। म त बिहे गर्दिनँ।
उम्र दैका तीन पात हेर पढ्न छोडेर सर्न हिँड्यो छन्।
झन् पढेर फर्स्ट डिभिजनमा पास गरेर देशका लागि केही गर्लान् भने त तिमीहरूलाई बदमास हो।
अब के फर्स्ट डिभिजन ल्याउनु?
अब के फर्स्ट डिभिजन ल्याउनु? फर्स्ट डिभिजन ल्याउनेहरूले त साइन्स पढेर डाक्टर इन्जिनियर बन्छन्।
सेकेन्ड डिभिजन ल्याउनेहरूले त म्यानेजमेन्ट पढेर डाक्टर इन्जिनियरहरूलाई मुठीमा राख्छन्।
थर्ड डिभिजनहरूले त राजनीतिमा छिरेर डाक्टर इन्जिनियर म्यानेजमेन्टवालाहरूलाई मुठीमा राख्छन्।
फेल हुनेहरू त झन् गुन्डा बनेर नेताहरूलाई नै आफ्नै मुठीमा राख्छन्।
झन् स्कुलै नगएका मान्छेहरू त साधु बन्छन्, अनि साधु बनेपछि चारै थरीका मान्छेले उनीहरूको खुट्टा समात्छन्। ल दाइ, त्यसो भए आफै भन्नु त, पढ्नु ठिक हो कि नपढ्नु ठिक हो? हामी चाहिँ गयौँ अहिले।
यिनलाई बाँधेर घाँस हाल्न पर्ने।
उत्तर पूर्व सडक निर्माण टेन्डर आवेदन।
मेरा बा धादिङको उत्तर पूर्वी माथि बाटोको टेन्डर। हेलो मेरा बा कसम कहाँ छस् तँ? यहाँ पेपरमा टेन्डर देखाएको छ
त टेन्डर कहाँ खुलिरहेछ टेन्डर?
धादिङको उत्तर पूर्वी रोड।
धादिङमा। त आफ्नै ठाउँको परेछ।
ल त्यसलाई कसरी हुन्छ जसरी भए पनि मिलाउनु पर्यो बाउ। ल
त हामीसँग गन पनि छ, हामीसँग डन पनि छ। त्यो टेन्डर हामीलाई हुनुपर्छ, करोडको कुरा छ। हाम्रो अङ्कलको ए ग्रेडको बिन्डेश्वरी कन्स्ट्रक्सन।
त्यो टेन्डर पारेर पैसा कसरी खाने हो भन्ने विषयमा मात्रै सोच्नु पर्यो होइन?
ठिक छ।
जिन्दै मर्छ, खान नपाए मर्छ भनेपछि यो युट्युबमा भिडियो हाल्ने पैसा कमाउने कुरो हरायो। अनि मेरो कलाकार बन्ने इच्छा पनि चकनाचुरै हुने भने।
त बाबु जिन्दगी झन्डु बामबाट उदण्ड राम हुन लागिसक्यो, त कलाकार बन्ने भएरै बस्छ। करोडको कुरा छ, करोडको। तेरो यो गोबर भएको दिमागमा अलिकति म गुडी हालिदिन्छु, तेरो कलाकारिता पनि काम लाग्न सक्छ बाबु, काम लाग्न सक्छ। टेन्डर बिन्डेश्वरी, टेन्डर। त यो 14 करोडको टेन्डर अब भइहाल्यो। अब सामानहरू के के चाहिन्छ त्यो बारेमा हिसाब गर्नुपर्छ।
भनेपछि सामानको लिस्ट चाहियो। सामानको लिस्ट त म भयङ्कर राम्रो निकालिदिइहाल्छु नि। बाटो खन्ने हो नि त, बाटो खन्नेलाई सामान भनेको गैँती, बेल्चा, चपरा, झम्पल। अब गैँतीको 900 रुपियाँ, अब बेल्चाको 700 रुपियाँ, झम्पलको 500, चपराको 250। टिप्दैछौ नि।
बिचरा राम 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 राम। बाबु यो तेरो घरमा जाने बाटो खन्न लागेको होइन, यो त ठुलो ठुलो गाडीहरू हिँड्ने बाटो खन्न लागेको, बेलचाले हुन्छ, डोजर चाहिन्छ बाबु। त अब हिसाब गरौँ। 1 करोड छत, 2.5 करोड सिमेन्ट, 2 करोड डोजर, ढुङ्गालाई 3 करोड, कामदार 2 करोड, खानामा 3 करोड, भनेपछि 13 करोडको हिसाब आयो। 50 लाख रुपियाँ हामीलाई फाइदा। भनेपछि हामीले 14 करोडको टेन्डर गयो।
यो हिसाब मिस्टेक भए जस्तो छ है। 13 करोडमा 50 लाख जोड्दाखेरि 13 करोड 50 लाख हुन्छ कि 14 करोड हुन्छ? यसरी हिसाबमा भयङ्करै मिस्टेक गर्न त कहाँ पाइन्छ र?
मेरा बा, हेर कसम, हिसाबमा गोलमाल चाहिँ नगर्ने। हिसाबमा गोलमाल गरिस् भने मैले तेरो बङ्गारा सङ्गारा झारिदिने। ओइ छुचुम्रा, तैँले हेर राम्रोसित हिसाब त्यहाँ।
त बाबु तेरो दिमागले, कच्चा दिमागले गरेको हिसाब हो यो। 13 करोड रुपियाँ सबै कुरामा खर्च हुन्छ, 50 लाख रुपियाँ हामीलाई फाइदा भनेपछि 13.5 करोड भयो। बाँकीको 50 लाख चाहिँ इन्जिनियरले थोडी न सित्तैमा गरिदिन्छ, सित्तैमा पास हुन्छ हाम्रो टेन्डर। उसको मुखमा बुझो लगाउनु पऱ्यो कि परेन? 50 लाख रुपियाँ उसको मुखमा बुझो, त्यही भएर 14 करोडको टेन्डर हामीले हाल्न पर्यो।
टेन्डर हाल्ने पार्टी भनेर बोलाएको, हेर्दा त ज्यामी जस्ता छ। ज्यामी हुन् कि ठेकदार हुन्?
नमस्कार हजुर।
नमस्कार हजुर।
तपाईँहरू नै हो 14 करोडमा टेन्डर हाल्ने?
हजुर, हामी नै हो।
हो हजुर, हो।
ल त्यसो भए एउटा काम गरौँ, तपाईँहरू त्यो 14 करोडको टेन्डर फिर्ता लिइदिनुहोस्। तपाईँहरू दुवैजनालाई म मेरो अफिसमा 14-14 हजार रुपियाँमा जागिर लगाइदिन्छु।
मेरा बा, 14,000 रुपियाँको जागिर। मैले जानेको छु, मैले बुझेको छु हजुर। त्यो टेन्डर मैले जसरी पनि निकाल्छु, तर तपाईँको अफिसमा मलाई 14,000को जागिर चाहिँ लगाइदिनु पर्यो।
यहाँ बस, यहाँ बस। यो 14 करोडको कुरा छ, 14,000 भुलेर हुन्छ? कुवाको भ्यागुतो त कुवामै। असत्य बुढा।
हजारको कुरो, 14,000को कुरो, भोलि बढेर 15,000 पनि हुन सक्छ।
टेन्डरको कुरो छ, तिमी र हामी त करोडपति हो, अब त्यो हजारमा अल्झेर हुन्छ?
14 करोडको टेन्डर तपाईँहरू आफै काम गर्ने हो?
हो हजुर, हामी आफै गर्ने काम त।
ल ठिक छ, मैले 20 करोडमा हालेको छु है, तपाईँहरू टेन्डर फिर्ता लिइदिनुहोस् होइन, अनि मैले पाएको काम म तपाईँहरूलाई 14 करोडमै गर्न दिन्छु, हुन्छ?
मेरा बा, मैले जानेको छु, मैले बुझेको छु। उहाँ उत्तम बाबुले 15 करोडमा टेन्डर हाल्नु भएको छ, यहाँ तपाईँलाई 20 करोडमा टेन्डर कसरी पर्छ?
त्यो पार्ने जिम्मा मेरो भयो, तपाईँहरूलाई 14 करोडमा मैले काम गर्न दिने भएँ होइन, बाँकी उत्तमले 15मा हालेको होइन, त्यसलाई म 1 करोड रुपियाँ थपेर दिन्छु।
फाइदै फाइदा छ। हेर त, निवेदनको लागि 50 रुपियाँ नलाउने रहेछ।
भनेपछि तपाईँ हामी बाँडीचुँडी खान पर्यो।
परेन, ठेक्कापट्टामा त मिलेर खाने हो।
जिन्दै मर्छ, खान नपाए मर्छ। ल हस् त हजुर, हामी अहिले लाग्छौँ।
मैले जानेको छु, त्यो चाहिँ जसरी पनि हाम्रो हात पर्न पर्यो हजुर।
ल
मेरा बा, मैले जानेको छु, मैले बुझेको छु हजुर। हाम्रो टेन्डरको काम भइसकेपछि तपाईँको अफिसमा चाहिँ मलाई 14,000को जागिर दिनुपर्छ है हजुर।
टेन्डर दर्ता गरेको 50 रुपियाँको टेन्सन हुने मान्छे 14 करोडको काम गर्न आइरहेछ। यो देशको के सिस्टम होला? अरे शिव। उत्तर पश्चिम लोकमार्ग धादिङ खण्डको टेन्डर विश्वास कन्स्ट्रक्सनलाई।
हजुर बाबा।
के गर्दैछ नानु?
यत्तिकै बसेको।
सुन न, त्यो धादिङ खण्डको 20 करोडको टेन्डर थियो नि, त्यो हामीलाई पर्यो।
वाउ, कङ्ग्रेचुलेसन। सुन्छु न, त्यो अस्ति हामी मार्केटमा जाँदाखेरि त्यो 32 लाखको हिराको हार हेरेको थिएन, त्यो त मलाई चाहिन्छ है, मलाई जसरी नै चाहिन्छ।
त्यो हारसार त किन्दै गरौँला नि, अब आज यही खुसियालीमा कहीँ बाहिर लन्च गर्ने। ल भन, कुन ठाउँमा गर्ने हो?
चन्द्रगिरी जाने हामी।
चन्द्रगिरी?
चन्द्रगिरीमा जाने, वहीँ लन्च गर्ने, वहीँ घुमघाम गर्ने नि। स्वस्थानीको बेला छ, भालेश्वर महादेवको दर्शन पनि त हुन्छ नि।
ल ओके, म यतैबाट त्यहाँ पुगिरहेको छु, तिमीलाई म गाडी पठाइदिन्छु है त। म तिमीलाई चन्द्रगिरीको तल वेट गरिरहेको छु, ओके?
ए ल हस् हस्। यस।
भाइ
हजुर, हाम्रो मेन्यु छ।
के छ भाइ अहिले यसो हल्का ब्रेकफास्ट?
हजुर सर, हाम्रो ब्रेकफास्टमा चाहिँ चिज अम्लेटहरू हुन्छ, मसला अम्लेटहरू हुन्छ, स्क्राम्बल एगहरू हुन्छ सर। त्यसपछि टी कफीहरू, टोस्टेडहरू हुन्छ सर।
एउटा काम गर न,
हजुर सर, भन्नु न।
टोस्ट अम्लेट र एउटा मिल्क कफी है।
हजुर सर। हजुर भइहाल्छ। हजुर हुन्छ, thank you sir.
Hello,
बधाई छ विश्वासजी, कङ्ग्रेचुलेसन्स, तपाईँ सफल हुनुभएकोमा।
ए धन्यवाद हजुर, धेरै धेरै धन्यवाद। यो सब तपाईँहरूकै कारणले त हो, तपाईँहरूको आशीर्वाद छ।
हजुरलाई भेट्नुपर्ने थियो, टाइम एन्ड लोकेसन अर्थात् समय र स्थान प्लिज।
को बोल्नुभयो, के को लागि होला?
म कोटेश्वरबाट हो, तपाईँको शुभचिन्तक। कुरा प्रष्ट छ, तपाईँको टेन्डरमा हाम्रो पनि सेयर हुनु पर्यो नि। धेरै पर्दैन, 2% अर्थात् 40 लाख। के गर्ने, केटाहरूको चित्त बुझाउनै पर्यो। किन चुप लाग्नुभयो? तपाईँलाई सुरक्षाको व्यवस्था मैले गर्नुपर्छ कि पर्दैन?
हस्, मिलेरै काम गरौँला नि। एउटा काम के परेको छ, 10 थरी गुन्डाहरूको फोन आउँछ, कतिजनालाई चाहिँ पालेर सक्ने होला। अरे शिव,
हजुर सर, मलाई बोलाउनु भएको हजुरले?
मैले?
हजुर सर, भर्खर बोलाउनु भयो तपाईँले। मेरो नाम शिव हो हजुर सर।
ए भाइ, मैले तपाईँलाई बोलाएको होइन, जानुहोस् बिल लिएर आउनुहोस्। हेलो,
बधाई छ हजुर, कङ्ग्रेचुलेसन्स। किन बोल्नु भएन?
भन्नुहोस् न,
म ठमेलबाट श्री नारायण। चिन्नुभयो? यो बधाई सित्तैमा दिएको होइन, यो टेन्डरमा मलाई पनि सेयर चाहियो, नत्र आफै बुझ्नुहोस्।
कति चाहियो?
मेरो एरियाको भए 50 लिन्थे, बाहिरको भएर 25 भए पनि हुन्छ।
सर 2500 भयो सर।
2500?
25 लाख भनेको 2500 लिनलाई मैले रिचार्ज मागेको हो। ठिक छ, अब 25ले होइन 30 लाख चाहिन्छ। ठिक छ, म भोलि फोन गर्छु।
हजुर सर, हजुरले त के दिनु भएन नि।
भयो भाइ, म बधाई खाएरै अगाइसकेँ।
हजुर धन्यवाद सर।
सुन न, यो मलाई चाहिने नचाहिने फोन आएर एकदमै टेन्सन दिएछ। कुनै पनि यो नचिनेको नम्बर नउठाऊ है। ल राख यो फोन तिमी।
ए हस्, यता हेर्छ नि, फोटो लिउँ न एउटा है, सेल्फी स्माइल दिन्छु न। कस्तो रिसाएको आएको अझै गर्छ नि। भएन, अलिक राम्रोसित गर्छ न, बनाउँदैन।
ल ल ल ल।
ए फोन आयो कि फेरि लाइसक्यो?
ए कुन चाहिँको बधाईको फोन हो, फेरि छोडिदेऊ।
होइन कि बाहिरबाट आएछ, दुबईबाट आएको जस्तो चाहिँ। उठाइछु नि, एकचोटि उठाइछु, छिटो उठाइछु, फोटो खिच्न बिर्सिएन, छिटो।
हेलो,
Congratulations boss. अरे धादिङबाट सुरुङ बनाएर उत्तर पश्चिम जाने त्यो मार्गको टेन्डर तपाईँलाई परेपछि कङ्ग्रेचुलेसन्स त भन्नै पर्यो नि। भाइ बोल्दैछु भाइ,
मेरो कोही भाइ छैन।
दुबईबाट भाइ बोल्दैछु।
ए बाबा, मेरो बाउ आमाको म एक्लो सन्तान, मेरो कोही पनि भाइ छैन।
अरे मुम्बई, मलेसिया, काठमाडौँ, बुटोल र विराटनगरका छोटे डनहरूको राजा हो बाबु डन। क्लियर छ कुरा, नेपालमा परेका हरेक टेन्डरमा 10% बाबु डनलाई गोल्डन सेयर चाहिन्छ। 2 करोड।
2 करोड मसँग अब 2 लाख भन्दा पैसा बाँकी छैन।
अरे त्यहाँको छोटे मोटे डनलाई 30 लाख, 40 लाख, 50 लाख, अनि बाबु डनलाई 2 करोड चाहिन्छ, त्योभन्दा तल हुँदैन। ठेकेदार साहब याद गर्नुहोस्, 2 करोड।
मात्र।
तपाईँको नत्र सत्र तपाईँसँगै राख्नुहोस्, मसँग छैन। तपाईँलाई जे मन लाग्छ गर्नुहोस्। त्यही भएर फोन नदेऊ भनेको। ल चाहिने नचाहिने फोन आउँछ नि यार।
मलाई के थाहा त? बाबा सुन्छ न, सुन्छ न मलाई। त्यो अस्ति हेरेको थिएन 32 लाखको हिराको हार, त्यो मलाई जसरी पनि चाहिन्छ है। सुन्छ न मलाई।
लायो 32 लाखको हार, पैसा बाँड्दा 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 2 लाख रुपियाँ बाँकी छ। अब 2 करोड चाहियो भन्ने फोन आइरहेको छ यहाँ।
नाइ, मैले त भनिदिएको छु नि, त्यत्रो 5-5 करोड रुपियाँ फाइदा भएको बेलामा नि एउटै हार पनि नपाउनु मैले। मैले त हारसँग त्यो सेट पनि चाहिन्छ, मैले भनिदिएको छु। ल ऊ फेरि फोन आयो, उठाइछु न।
ए कुन चाहिँ पैसा माग्नेको फोन हो कि बधाई दिनेको फोन हो फेरि? अब बधाई खानु कि खाना खानु?
अनि पर्छ नि, कस्तो राख्नु भएको आइरहेछ त फोन।
ह्या तेरि छोडिदेऊ नि यार, कसको फोन हो यो? चाहिने चाहिने नचाहिने फोन आउँछन्। खाना खाऊ।
के माला लाएर खोलेर खाइछ न।
नमस्कार दर्शकवृन्द, हामी अनलाइन युट्युबबाट पैसा छाप्ने प्रक्रियामै छौँ। आज हामीसँग ट्वाक्क टुक्क अनलाइन टेलिभिजनमा हुनुहुन्छ डिएसपी खत्री। डिएसपी खत्रीजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
डिएसपी खत्रीलाई अपराध मन पर्दैन, भन्नुहोस्।
तपाईँ यो ठाउँमा आएपछि त गुन्डागर्दी र अपराध त झन् बढ्दै गयो भनिन्छ नि।
यो क्षेत्रमा कुनै पनि गुन्डागर्दीको कुनै घटना घटेका छैन।
तपाईँ कसरी भन्न सक्नुहुन्छ? उद्योगिक व्यवसायीहरू, निर्माण व्यवसायीहरू त अहिले असुरक्षित छन् भनिन्छ नि।
म यो ठाउँमा आएपछि गुन्डागर्दीलाई मैले शून्यमा ल्याएको छु। कुनै पनि त्यस्तो घटनाहरू घटेका छैनन्। नपत्याए उहाँलाई नै सोध्नुहोस् न।
यो ठाउँमा गुन्डागर्दी र अपराधको अन्त्य भएकै हो?
हो। प्रधानमन्त्रीज्यू नमस्कार, म विश्वास कन्स्ट्रक्सनबाट विश्वास बोल्दैछु। प्रधानमन्त्रीज्यू, मलाई शान्ति सुरक्षा चाहियो।
अब भनौँ है, शान्ति सुरक्षा को शान्ति को सुरक्षा, अनि कसको छोरीहरूको कुरा गरिरहेको तिमीले?
यो शान्ति सुरक्षा भनेको होइन प्रधानमन्त्रीज्यू, मैले मेरो जीव धनको सुरक्षा हुनु पर्यो।
ए जनधनको शान्ति सुरक्षा, ए बाबा यहाँ आफ्नो कुर्चीको सुरक्षा गर्न नसकिरहेको बेलामा तिम्रो कसरी शान्ति सुरक्षा गरेँ मैले?
तपाईँले जीव धनको सुरक्षा, देशको शान्ति सुरक्षा नगरे कसले गर्छ प्रधानमन्त्रीज्यू?
ए बाबा त्यो अक्सफोर्डवाला डन हो भने चाहिँ मलाई यो कान्डामा छिराउँदा नछिराउनुहोस्, तर त्यो काशी बनारसवाला मेरो त्यो केटो हो भने चाहिँ म फ्याट्ट लाएर कुरो मिलाइहाल्छु। हेर्नुहोस् अब तपाईँको ग्रह दशा बिग्रिएको छ, यसो त्यो राम्रो ज्योतिषलाई देखाउनुहोस्।
मेरो दशा त बिग्रेकै हुनसक्छ, नत्र यत्रो बिग्रियो धम्की कसरी आउँथ्यो र? बरु ज्योतिषीलाई देखाउनु पर्ने भए कुन चाहिँ ज्योतिषी देखाउँदा ठिक होला त प्रधानमन्त्रीज्यू?
त्यो मेरो हात हेरी त्यो ज्योतिषलाई ज्यान नदेखाउनुहोस्। त्यो फटाले मलाई 7 चोटि प्रधानमन्त्री हुनुहुन्छ भनेर भन्यो, लास्टमा गएर त्यो विपक्षलाई भोट हालेछ।
प्रधानमन्त्रीज्यू, अब ज्योतिषी पछि देखाउँला, हजुरले यो जीवधनको सुरक्षा गर्ने व्यवस्था चाहिँ गराइदिनु पर्यो।
ए बाबा यो देशमा दिनमा करोडौँजना मान्छेको काट्छु मार्छु भनेर धम्की आउला रे, मैले कसरी दिने शान्ति सुरक्षा? अब अहिले यहाँ मेरै केटाहरूले भलाई अब मेरै पुतला जलाइरहेछन्, अब म टुवा परेर हेरेर बसिरहेको छु, अब तिम्रो शान्ति सुरक्षा कसरी दिने? ल।
के होला यो देशको गति? अरे।
ए सेरो सुनिया, यसको घर यो, यसको अफिस यो, यो यहाँबाट यस्तो आउँछ, यहाँ आउँछ, यहाँ हामी छौँ, यहाँ मेन, बुझिस्?
त्यहाँ त साइकल छ गुरु, साइकल।
ओहो सेरेको बच्चा, यो नक्सा हो क्या नक्सा, बुझिस्?
बुझे बुझे।
यो 9:30 देखि 10 बजीभित्र यहाँबाट आउँछ, बुझ्यौ? यहाँबाट आएपछि 1 सेकेन्डभित्र तैँले काम तमाम गर्नुपर्छ, नभए बाबु भाइले तँलाई, बुझिसकेन कुरा?
बुझे बुझे।
ओए ए गाडी उतै होइन?
नम्बर त्यही त हो, त्यही भएर त हेरिरहने।
ए गाडी आयो, हेर त्यहाँ, तेरो काम फिनिस गर, जा गइहाल छिटो। ए कति ताकेर बसिरह ठ्याङ्ग हान्न।
स्कुटी आएर मर यही बेलामा।
स्कुटी आएर मऱ्यो होइन, तेरो भाग्य नै खतरा छ साले। गुरुलाई पहिला हुस भन्नु पर्यो नि, अनि पो काम बन्छ तेरो, बुझिस्?
ए हुस पो गर्नुपर्ने?
अँ गर।
त्यो त बिर्से त।
ल सेरेको बच्चा बिर्सिने जहिले पनि तेरो। आइ हेलमेट लिएर मरेछ। ओसेरे कति बजी हेर्दा?
9:40 बजे गुरु।
ओसेरे सुनिस्, 9:40 परे। अब त्यो यही बाटो आउँछ, बुझिस्? आयो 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 आयो, बस ए बस बस, यता होइन यता ताक्न। हन हन छिरन।
गुरु
के भयो फेरि?
मैले दर्शन गर्न बिर्सेछु गुरु। गुरु हुस।
उता गाडी फुस भइसक्यो।
ल आइया हेलमेट ल्याएर मरेछ यो सेरेको बच्चाबाट केही काम हुँदैन। हिँड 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 छिटो चला बस। ए उता उता छिटो उता।
पुक्क प्रहार कहिले घोच्छ च्वास चुस, कमेडीको विकली डोज फर्क्यो ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क।
हेलो, ट्वाक्क टुक्क रिटर्न्स। यो हो एड रिलिजको प्रस्तुति, ट्वाक्क टुक्क रिटर्न्स।